जति दुःख पाउनु बिचरा भुन्टीले पाइसकिन्, अब पालो भूपेन्द्रका परिवारको, किनकि सुकुमायाको आगमन भइसकेको छ। अब आफ्नै मेतिनीलाई त्यो अवस्थामा पुर्याउनेहरूलाई सुकुमायाले त्यतिकै भने पक्का छोड्नेवाला भने छैनन्, किनकि उनीहरूले दिएको यातना र कष्टहरू भने भुन्टीले अत्यन्तै धेरै भोगिसकेकी छिन्। बिचरा भुन्टी सधैँ आफ्नो श्रीमान र परिवारकै खुसी चाहन्थिन्, तर आज भने उसलाई यतिसम्म हेला र यतिसम्म हेपिरहिएको छ कि सायदै त्यो कसैले कसैलाई गर्नै सक्दैन। हेप्नु मात्र कहाँ हो र, विभिन्न खालका आरोप प्रत्यारोप लगाउँदै बिचरा भुन्टीमाथि नै सारा परिवार खनिँदा पनि भुन्टीले भने सहेरै बसिरहेकी छिन्। तर वास्तविकता भुन्टीको पनि अर्कै थियो। भुन्टीलाई जति पेल्छन् यिनीहरूकोले जति पेले पनि जति हेपे पनि भोलिका दिनमा मेरो पनि पालो आउँछ, समय आउँछ, फर्किँदैन, बगेको खोला फर्किँदैन भने जस्तै भएको छ। अब भुन्टीको पालो आएपछि यिनीहरूले भुन्टीले जतिको सहन सक्ने र टिक्न सक्ने हुन् या होइनन् भनेर हेर्न भने बाँकी नै छ, किनकि अब सुकुमाया आइसकेपछि भनेको यथार्थ भुन्टीको कुरा थाहा भएपछि सुकुमायाले त्यतिकै भने त्यो भूपेन्द्रको परिवारलाई छोड्ने भने छैनन्, किनकि भूपेन्द्रका परिवार कस्ता हुन् भन्ने कुरा पहिला पनि थाहा पाएकै हुन्। सुकुमायाले भूपेन्द्रका परिवारले केसम्म गर्छन् र कस्तोसम्म गर्छन् भन्ने कुरा त्यति मजाले कागज गराएर मिलाएर पठाएकी थिइन् भुन्टी र भूपेन्द्रलाई सुकुमायाले। तर आज आएर आफ्नो भाइ र बहिनी र आमाको कुरा सुनेर भूपेन्द्रले यो हदसम्म गिरेर आफ्नै श्रीमतीलाई दुःख देलान् भन्ने हामी कसैले सोचेकासम्म पनि थिएनौँ। कति मूर्ख रहेछन्, पैसावाल मान्छेहरूको दिमागमा पैसै मात्रै हुन्छ भन्थे, साँच्चीकै हो रहेछ कि क्या हो। किनकि बिचरा भुन्टी गरिब भएकै कारण होला आज सारा परिवारै लागेर भुन्टीलाई भूपेन्द्रको जिन्दगीबाट हटाउनलाई विभिन्न आरोप प्रत्यारोप र बहानाहरू र भुन्टीलाई देखि नसहनुको मुख्य कारण भनेकै यही हो। जसरी हुन्छ भुन्टीलाई त्यहाँबाट लखेटेर भूपेन्द्रको जिन्दगीमा अर्कै केटीसँगको सम्बन्ध गाँस्नका लागि यिनीहरूले गर्दै गरेको चाल भने भूपेन्द्रले बुझेका छैनन्। विगतमा के के गरे भन्ने कुरा यथार्थ थाहा पाइसकेका भूपेन्द्रले आज आफ्नै आमा र भाइ बहिनीको कुरामा किन विश्वास गरेर बसिरहेका छन्? वास्तवमा मेरी श्रीमती कस्ती हुन् र के गर्न सक्छिन् भन्ने कुरा यिनीहरूले राम्ररी बुझेका छन्। तर बुझ्दा पनि यिनीहरूले कहिले कहिले पनि भुन्टीलाई माया गर्न भने जानेनन्, किनकि भुन्टीको दोष हुँदा नहुँदा पनि जब सबै कुरा भुन्टीमाथि नै आरोप लागिरहन्छ, किन आखिर भुन्टीको गल्ती नै के थियो? तर अब सुकुमाया आएपछि सारा कुरा भने पक्कै पनि पर्दाफास हुनेछ र भुन्टीलाई दोषी देखाउनेहरूलाई उल्टै दोषी बनाएर जेल चलान गरिएको हेर्ने मन छ। अब सुकुमाया गाउँबाट सहर फर्किन भने बाध्यता पर्नेछ। कुनै पनि हालतमा सहरमा आएर भुन्टीका सारा कुराहरूलाई सेटल गर्दै भुन्टीलाई न्याय दिलाउन पक्कै पनि सुकुमाया सहर आउनु नै पर्नेछ।